Good morning friends, have a nice day. अब नानीको अब बिहान बिहानको ब्रेकफास्ट सुरु भयो हो। स्कुल जान्छ नि त, स्कुल जान्छ, नानीलाई बनाइदिनुपर्छ, बिहान रोटी खान्छ। अब म चाहिँ यहाँ आँटाको एडी बनाइदिउँ भनेर सोच्दैछु हो। लन्चमा नानीको टिफिन बक्समा, त्यसले गर्दाखेरि आँटा मुछ्दैछु। अब यो मैले मुछिसकेँ, त्यसको बादमा म यहाँ यो चाहिँ आँटा अलिअलि यहाँ छर्छु। आँटा छरिसकेपछि त्यसको बादमा अब यसलाई यो कैँचीले नै यसरी यसरी काट्ने हो, यसरी गरेर यो चाहिँ नचिप्कोस् भनेर चाहिँ यसरी
आँटा त यहाँ बाहिरै रहेछ त अन्त।
यसरी गरेर यसरी पातलो पातलो गरेर काट्ने। नत्र भने तपाईँको छैन भने यसो डल्लो यसो गरेर यसो गरेर यहाँ यसो गरेर यसो गर्दा पनि हुन्छ। यसो गऱ्यो सानो लियो यसो गर्दा पनि हुन्छ। यसो गऱ्यो यसो गर्दा पनि हुन्छ। नभए यसरी काट्दा पनि हुन्छ यसरी हो। अब यो उयो गरिसकेपछि त्यो मैले यहाँ आँटा पुरा हालेको थिएँ। अब यो आँटा चाहिँ यसरी चाल्ने। मैले यहाँ पानी अलरेडी बोइल गरेर राखेको छु, एकदम बोइल छ हो। यसरी यो आँटा चाहिँ चलेर देख्नुभयो, यसरी छुट्टिन्छ। यो पानी एकदम बोइल छ, मजाले पानी उम्लिँदैछ। यो चाहिँ एकछिन बोइल गर्ने, यो नपाकिन्जेलसम्म बोइल गर्ने। तिनजेलसम्म यो पाक्दैछ हो एडी। तिनजेलसम्म अब यो गाजर, त्यहाँबाट चाहिँ यो अनियन, प्याज, यो क्याबेज, यो मेरो यी बारीको खुर्सानी। यो पिरो हुँदैन, यो चाहिँ पिरो चाहिँ हुँदैन यस्तो। अन्त यो चाहिँ यसरी काटिदिन्छु। यो स्प्रिङ अनियन यसरी यसरी काटिदिएँ। मेरो यो पाक्यो, म स्ट्रेन गर्छु।
अब यो एडी बनाउनु आँटेको, तेल हालेँ मैले। अब तेल खरिसकेपछि मैले प्याज हालेको थिएँ, त्यसपछि त्यसको बादमा हाल्छु गाजर। यिनीहरू बेसी पाक्नु चाहिँ हुँदैन, त्यही भएर फ्लेम चाहिँ हाई राखेको छु मैले। फ्लेम हाईमै यसरी चलाउनु पर्छ, पकाउनु पर्छ हाई फ्लेममै। फ्लेम लो गऱ्यो भने चाहिँ सबै त्यसको पानी निस्किन्छ, अन्त फ्याट्टै हुन्छ हो, राम्रो हुँदैन। क्रन्ची क्रन्ची हुनु पऱ्यो नि त यिनीहरू। त्यसको बादमा यो फ्रोजन मटर, यो मेरो होममेड, मैले घरमै बनाएको, कति छ, अझै छ एक सयसम्म पुग्ने। अब यो सिजन आइरहेको छ नि फ्रोजन मटर, मैले अलिकति
खायो भने त यो त टन्नै हुन्छ नि त, यो त अडिन्छ, यो त एकदमै राम्रो प्रोटिन भिटामिन सबै पाउँछ नि त यो आँटाकोमा चाहिँ। अब यो चाहिँ यसरी मेरो नानीको लन्च रेडी भयो। अब यसरी एउटा टिस्यु पेपर दिन्छु म यसरी, त्यहाँदेखि छोराको टिफिन रेडी भयो। Bye bye.